Guys, after long time पछि चाहिँ म फेरि एउटा मोटो भ्लग लिएर आइसकेको छु र अहिले चाहिँ लगभग 4:40 भइसकेको छ। So this is my N160 UG2 र let's go ride गरौँ है त। सो आफ्टर लङ टाइम पछि चाहिँ मैले चाहिँ यो बाइकको चाहिँ एउटा राइड भिडियो लिएर आउँदैछु है त। सो आज चाहिँ हामी डुल्न जाँदैछौँ। सो लगभग 2 दिन भयो होला यार घरमा बसेको है। सो पानी परिरहेको छ कि अहिले मौसम अलिक खराब खराब छ होइन। So here we go guys, let's go. After 2 days पछि चाहिँ म चाहिँ फाइनली मेरो N160लाई घरबाट झिकेको छु र आज चाहिँ मैले ग्लोभ्सहरू पनि लगाएको छैन अनि चप्पलमै आएको छु। वाइ किन अहिले म भन्छु है त। सो रिसेन्टली टिभीएसको चाहिँ RTR 160 4V नेपालमा लन्च भइसक्यो र धेरै साथीहरूले चाहिँ होइन अब मैले सायद चेन्ज गर्छु होला, त्यही RTR लिन्छु होला भनेर सोधिरहनु भएको छ। सो म चाहिँ त्यस्तो खासै एक्साइटिङ चाहिँ छैन है त्यो बाइकको बारेमा। सो यस राम्रो त लाग्छ मलाई पनि, एक्साइटिङ त छु बट त्यति साह्रो एक्साइटिङ छैन कि म बाइकै चेन्ज गरौँ जस्तो त मेरो कन्सेप्ट चाहिँ आएको छैन ल। किनकि because म चाहिँ आफ्नो यो बाइक चाहिँ स्टिल इन्जोय गरिरहेको छु कि है। हुन त पहिला पनि मैले RTR चलाइसकेको होइन, अनि त्यही भएर मलाई खासै त्यसमा सिफ्ट हुन नि मन छैन कि। र मेरो त अब यो बाइक भर्खर त 6400 भयो होइन। टु बी अनेस्ट मलाई चाहिँ यो बाइक चलाएर अझै पनि रहरै पुगेको छैन कि, त्यही भएर म चाहिँ सायद सिफ्ट हुन्न होला होइन। अब हुन त काठमाडौँमा अलरेडी आइसक्यो त्यो बाइक, अब चितवनमा चाहिँ सायद 14 जुलाईपछि 14 जुलाईमा लन्च गर्ने रे, अनि त्यसपछि बल्ल एभाइलेबल हुने भएको छ होइन। So by the way look at the view यार, क्या दामी छ है यो बाइक पनि, दामी छ क्या N160 यार है। बट अब RTR त अब त्यही हो साथीहरू होइन, योभन्दा फिचर चाहिँ RTRमा धेरै छ है योभन्दा। तपाईँको ट्र्याक्सन कन्ट्रोलहरू छ, TFT स्क्रिनहरू छ होइन। बट त्यस्तो विधि ह्युज अपडेट जस्तो चाहिँ मलाई लाग्छ छैन। डुअल च्यानल यस्तो यसमा नि छ होइन, अनि USD फोक सस्पेन्सन त्यसमा पनि छ, यसमा पनि छ है। सो इनफ्याक्ट मलाई त यसकै बिल्ड क्वालिटी दामी लाग्छ कि 14 लिटरको मेटलको फ्युल ट्याङ्क आउँछ है। ओ my God, पानी पऱ्यो यार, सेट म्यान है। सो यस एक्साइटिङ छु बट त्यति साह्रै एक्साइटिङ नै छैन कि सो चेन्ज गरौँ जस्तो मुड चाहिँ आएको छैन है। अब हेरौँ 14 जुलाईमा नि चितवनमा नि लन्च हुने रे होइन, त्यसपछि के हुन्छ है त। सो मलाई चाहिँ एउटा कुरा यो बाइकको चाहिँ के मनपर्छ भन्दाखेरि RTRको भन्दा यसको पुलिङ पावर चाहिँ राम्रो छ कि, स्पेसली डाँडा काँडातिर यदि तपाईँ डबल राइड गर्ने हो भने RTR भन्दा यसले चाहिँ मजासँग तान्छ कि। RTRको त 4B engine हो होइन, त्यो चाहिँ स्पेसली हाइवेतिर टुर गर्न चाहिँ दामी हुन्छ। बट यो चाहिँ तपाईँको 2B engine हो नि त होइन, अनि यसको चाहिँ तपाईँको यस्तो उकालोतिरको पुलिङ पावर चाहिँ राम्रो छ है। सो डेफिनेटली यसको भन्दा मिटर चाहिँ त्यसको सही लाग्छ कि TFT screen है। बट अब त्यस्तो विधि चेन्जै गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ छैन। र यसको गियर सिफ्टिङ पनि दामी छ यार है। स्लिपर क्लच अफिसियली त भनेको छैन होइन, तर यसको म्यानुअल बुकमा त छ क्यारे, तर बजाजले अफिसियली त क्लेम गरेको छैन। बट निकै नै लाइट छ, स्मुथ छ यसको ब्रेक है। RTRमा पनि तपाईँले स्लिपर क्लच पाउन सक्नुहुन्छ होइन। RTRको चाहिँ राम्रो के छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोलहरू होइन, अनि स्लिपर क्लचहरू दिएको छ, अनि TFT मिटरहरू दिएको छ। सो डेफिनेटली योभन्दा फिचर चाहिँ त्यसमा राम्रो छ है RTRमा। अनि प्राइस पनि ठिकै छ तपाईँको 4,30,000 होइन। बट यस्तो डाँडा काँडातिर जाँदा पुलिङ पावर चाहिँ फेरि यसको बेटर छ कि N160को है। अनि बिल्ड क्वालिटी पनि यसकै राम्रो लाग्छ मलाई त। सो अब को को साथीहरू RTR लिने प्लानिङ गरिदिनुहुन्छ, let me know in the comment section guys. But RTRको चाहिँ राम्रो के छ भन्दाखेरि 4B engine हो होइन, तपाईँ बढी हाइवेतिर टुरिङ गर्नुहुन्छ भने होइन, सो डेफिनेटली त्यो बाइक चाहिँ बेस्ट हुन्छ कि। 4B engine चाहिँ तपाईँको हाई आरपिएममा चलाउँदा चाहिँ हल्का स्मुथ फिल हुन्छ कि है। सो डेफिनेटली यो बाइक चाहिँ तपाईँको हिलतिर डाँडातिर चलाउन स्पेसली डबल राइड गर्न बेटर हुन्छ। बट RTR चाहिँ तपाईँको स्पेसली भनौँ न हाइवे टुरिङ गर्नको लागि दामी हुन्छ कि। र अर्को एउटा कुरा चाहिँ मलाई RTRको भन्दा यसमा बेटर के छ भन्दाखेरि तपाईँको माइलेज चाहिँ यसमा राम्रो छ है। यसले चाहिँ तपाईँलाई लगभग लगभग 50-55को माइलेज दिन्छ। RTRले चाहिँ तपाईँलाई 40-45 अराउन्डको माइलेज देला है। हुन त पहिला पनि मसँग थियो RTR होइन, यदि तपाईँले राम्ररी चलाउनु भने त्यसले पनि लगभग 50को वरपर त दिन्छ माइलेज है। र तर अहिले I don't know इन्डियातिर हेर्नुहोस् न, माइलेज टेस्ट हेर्नु त अहिलेको नयाँ RTRको माइलेज कसैको 38 भनेको छ, कसैको 40 भनेको छ होइन। यो चाहिँ अलिकति डाउटै लागिरहेको छ, I don't know कसरी के भइरहेछ नयाँ RTRमा है। बट डेफिनेटली यो बाइक लिनुको मेन कारण के छ भन्दाखेरि पुलिङ पावर राम्रो छ डाँडा काँडातिर, अनि यसको माइलेज चाहिँ स्लाइटली RTRको भन्दा चाहिँ तपाईँले बेटर पाउनुहुन्छ। त्यस्तो विधि ह्युज डिफ्रेन्स होइन है, like 5 to 10 meter, 10 kilometer per लिटरको चाहिँ डिफ्रेन्स आउला है। पानी परिरहेको छ यार हल्का है। सो हामी त्यतातिर जाने हो डाँडातिर। यसको त पुलिङ पावर दामी छ क्या।
अब कति 6400 गुडाइसक्यो होइन। अब यसको माइलेजको कुरा गर्नुहुन्छ भने यसले लगभग लगभग मलाई एभरेजमा कतिको माइलेज, 50को माइलेज दिइरहेको छ यार। हाइवेमा त गजबको माइलेज दिन्छ यसले झन् है। हाइवेमा तपाईँलाई लगभग 55 57को माइलेज दिन्छ। बिल्ड क्वालिटी पनि राम्रो छ होइन। सो आज त के हो, खोला सुकेछ क्या यार। ओहो यस, त्यही भएर हो क्या मैले यहाँ आज ल एकछिन यहाँ बाइक धुम भनेर हो क्या, त्यही भएर मैले आज जुत्ताहरू केही पनि नलाइकन आएको क्या। ल पानी त आज अलिक कम भएर रहेछ यार। मेरो चाहिँ यहाँ खासमा प्लानिङ के थियो भन्दाखेरि आजकल होइन खोला अलि सानो रहेछ क्या, सुकेछ अहिले, हिलै हिलो छ यार। ल हेर्नुहोस् त बाइक यार, यार घडी त यहाँ राखिदिउँ खोलेर, फेरि तनाव हुन्छ यार। बर्खायाममा यो बाइकको त त्यही तनाव छ कि। ल हेर्नुहोस् तपाईँको हिलो चाहिँ लास्टै लाग्ने कि है। ओहो ल हेर्नुहोस् यो साइडमा पनि, बट ब्रेक चाहिँ दामी छ कि यसको है। तपाईँको डुअल च्यानल एबिएस आउँछ। आरटिआरमा चाहिँ तपाईँको ट्र्याक्सन कन्ट्रोल दिन्छ होइन, ट्र्याक्सन कन्ट्रोल झन् मोर ब्रेक त राम्रो हुन्छ होइन। अब अफिसियल रूपमा भन्ने भने यसको भन्दा इन्जिन पावर चाहिँ फेरि आरटिआरको धेरै छ कि। यसको 16 पिएस हो, आरटिआरको तपाईँको 17.5 पिएसको हो होइन। बट पुलिङ पावर चाहिँ यसको राम्रो छ है फेरि डाँडा काँडातिर कि। तर हाइवेतिर टुर गर्न चाहिँ फेरि आरटिआर बबाल मजा आउँछ कि। कम्फर्टेबल त उस्तै हो दुइटै होइन, कम्फर्टेबलै छ। बट आरटिआरको यो I don't know अहिलेको नयाँमा यो 90 बाई 90को टायर युज गरेछ नि, त्यो चाहिँ ठुलो गल्ती गरे जस्तो लाग्छ कि है। हुन त कम्पनीले केही सोचेरै गरे होला, बट लुक्सलाई चाहिँ अलिकति बिगारिदियो कि है। एटलिस्ट 100 सेक्सनको टायर चाहिँ दिनुपर्ने कि आरटिआरमा है, लुक्सै खराब गरिदियो कि। क्या मजाको छ यार डाँडा हेर्नु न, त्यो डाँडामा बादल क्या दामी लागिरहेको छ यार, दामी लाग्ने कि है। हामी चाहिँ जाने चाहिँ कहाँ भन्दाखेरि माथि त्यहाँ गैरीबारी छ क्या झर्ना, त्यतातिर पुगेर आऊँ भनेर हो क्या अरे। हेर्नु यस्तो ल्यागै फिल हुन्न कि पावर त यार दामी छ। यो बाइकमा तपाईँले आरामसँग होइन 120 त्यस्तैसँग राइड गर्न सक्नुहुन्छ कि। मैले चाहिँ 115 त्यस्तै पुऱ्याएको छु यो बाइकमा है। एकदम राम्रो छ यार। हाई स्पिडमा पनि बाइकको स्टेबिलिटी चाहिँ राम्रो छ क्या, जे होस् है, तपाईँलाई त्यो एउटा कन्फिडेन्स चाहिँ दिन्छ कि। 4 गियरमा गइरहेको छु अहिले म। माइलेज पनि ठिक छ यार, 50को माइलेज दिन्छ होइन। सर्भिस कस्ट तपाईँको खासै महँगो छैन, त्यही 1500 समथिङको वरपर हुन्छ होइन। अनि 1500 हो प्लस लेबर चार्ज गऱ्यो भने त तपाईँको लगभग लगभग 1700 1800 समथिङ हुन्छ होला है। यता त पानी परेको रहेछ यार, सेट म्यान। त्यो डाँडा हेर्नु नि, डाँडा क्यामेरामा सायद आएको छ कि आएको छैन यार, क्या दामी छ त्यो डाँडा यार, बादल लागेर न। सो म चाहिँ उता गइनँ साथीहरू, किनकि यो डाँडाको जरातिर चाहिँ लास्टै पानी परिरहेको रहेछ कि है। सो घर फर्किन लाग्छु। ठिक छ, घरबाट निस्केको नि भयो होला, आधी घन्टा एक घन्टा जति भयो होला यार है। मजाको छ कि यता चाहिँ। यस्तो गरौँ न, यताबाट भन्दा यताबाट घर जाउँ है, यता जङ्गलको साइड हुँदै कि, यता सर्टकट छ कि मेरो घर जानको लागि। सो जङ्गलको बाटो जाउँ है त, कतिको कस्तो छ बाटो अहिले। बाइक धोएर ल्याएको झन् ढुट्टु भयो जस्तो लाग्यो यार, सेट म्यान, हिलोमा झन् यार। बट यस्तो डाँडा गाँडा त दुई गियरमा सररै तान्दैछ फेरि। ल हेर्नु, सर दुई गियरमा मजाले तानिदिइरहेछ कि। यसको पुलिङ पावर त फेरि यति राम्रो छ कि कुरै नगरौँ यार है। सेट म्यान, बाइक धोएर ल्याएको झन् अघिको भन्दा नि ढुट्टु भयो जस्तो लाग्छ मलाई त बाइक यार। ल हेर्नु, यता चाहिँ जङ्गल साइड है हाम्रो। ल हेर्नुहोस्, यस्तो जङ्गलतिर घुम्नुको मजा पनि छुट्टै छ के। सेट म्यान, रुख ढल्या रहेछ यार, रुख ढलेको रहेछ यार। जान्छु त, अब मरिन्छ यार। यही हो, जान्छ। सेट म्यान, गल्ती भयो यार, यहाँ त रुख ढल्या रहेछ बाटोमा। मेरो टायर फेरि चिप्लो छ। ल बिस्तारै let's go. Oh my goodness, केटा हो, आज चाहिँ पुरै तपाईँको ड्राइभिङ स्किलको चाहिँ पुरै टेस्ट हुने भयो है। बाइक झन् धोएर ल्याएको झन् ढुट्टु भयो यार। Shit man, thank you. ओ यार के हो चिप्लेछ त यार। तनाव, बाइक त ढुट्टो भयो जस्तो छ यार हिलोमा झन्। सेट, रुख ढल्या रहेछ कि मेन बाटोमा यार। बट म अब धेरै साथीहरू मलाई अब तपाईँले त अपाची लिने होला है चेन्ज गरेर यताउता भन्नुभएको थियो होइन, त्यति विधि एक्साइटिङ नै छैन यार है। बल्ल यो बाइकको लोन भ्याएको छु मैले। अब कति भयो यो बाइक चलाएको, ठ्याक्कै एक वर्ष त भयो यार। वर्षपछि बाइक चेन्ज गर्ने औकात पनि छैन कि साथीहरू है। अनि त्यस्तो विधि एक्साइटेड पनि छैन त्यो बाइकको लागि म। बट बाइक चाहिँ योभन्दा फिचरमा चाहिँ धेरै राम्रो छ है। लाइक मलाई त्यसमा यसमा भन्दा त्यसमा मन परेको सबभन्दा राम्रो के छ भन्दाखेरि एक त तपाईँको ट्र्याक्सन कन्ट्रोल है। ट्र्याक्सन कन्ट्रोल चाहिँ दामी लाग्छ मलाई चिप्लो बाटोतिर अफरोडिङ जाँदा। हुन त म त्यस्तो खासै हिँड्दैन तैपनि मलाई चाहिँ त्यो राम्रो लाग्छ। अनि अर्को भनेको टिएफटी मिटर चाहिँ त्यसको मच बेटर छ क्या है यसको भन्दा। जङ्गल त सुनसान छ त यार। ल हेर्नु न यो बाइकको यही राम्रो छ कि। ल हेर्नु न यस्तो डाँडा काँडा छ, कस्तो आनन्द के। इन्जिनले कति पनि स्ट्रेस नगरिकन जुन इन्जिन जान्छ नि, चढ्छ नि, पुलिङ लिन्छ नि है, त्यो चाहिँ मजाको छ कि। अपाची चाहिँ यस्तो यस्तो डाँडामा जान त जान्छ तर एकदम इन्जिनले उहाँ गरेर आवाज चलाउँछ कि। फेरि त्यो इन्जिनको क्यारेक्टरै त्यस्तै हो कि, हाई आरपिएममा चढ्ने क्यारेक्टर हो है। अब त्यसलाई नराम्रो त नभनौँ, बट स्पेसली मलाई चाहिँ यो चाहिँ मनपर्छ भन्न खोजेँ कि होइन। यो बाइकको चाहिँ यही राम्रो छ क्या। यताबाट बिस्तारै जाउँ है। हेर्नु क्या मजासँग। अब यो यहाँ हेर्नु न, यो ठाडै उकालो छ होइन, एक गियरमा हेर्नु कस्तो मजाले तान्छ कि। ल हेर्नु। र जति पनि साथीहरू अफरोडिङमा जाँदै हुनुहुन्छ नि, एकदम बाइक बटार्न चाहिँ हुन्न है यस्तो बेलामा। बाइकलाई बिस्तारी आफ्नै छरमा आउन दिनुपर्छ क्या। क्या सोलिड छ यार। उता गएर हेर्नुपर्छ बाइकको कन्डिसन कस्तो भएको छ होला। मेरो विचारमा त झन् हिलो भयो होला यार। अघि धोएपछि अलिअलि सफा त भएको थियो, झन् खत्तम भयो होला अहिले त यार। अब यता अगाडि कतै खोला छैन होला, नत्र धुलो हुन्थ्यो। जान्छ होला, बाटो कस्तो छ? ओ my God, हिलो छ जस्तो छ यार। आरामसँग जान्छ, आरामसँग, नो प्रब्लम। यहीँ नुहाइदिन्छु, यहीँ नुहाइदिन्छु होइन, उता अगाडि जाउँ। म जुन हिसाबले हिँड्छु नि कहिलेकाहीँ, त्यो हिसाबले त मैले त एक्सपल्स लिनुपर्ने हो कि है। त्यो हिसाबले त मैले एक्सपल्स लिनुपर्ने हो गाइज है। अब के गर्ने, कतिको गहिरो छ? ल आइपुग्यो, ल यहीँ धोइदिउँ होइन, उतै हालेर धोइदिउँ है त। ल अब यहीँ धोइदिने हो। बुवा चाहिँ बाख्रा हेर्न आउनुभएको रहेछ। ल कहाँबाट कहाँ आइपुग्यो केटा हामी, ल हिसाब गरौँ त। हँ? अब बाइक धुनुपर्छ यहाँ, ढल्दैनस् नि भाइ। ल हेर्नुहोस् हालत, बाइकको हालत हेर्नुहोस् त। मलाई थाहा थियो कि बाइक अघि धुको भन्दा झन् फोहोर भइसक्यो भनेर। सेट म्यान, के भइरहेछ आज यार। ल हेर्नुहोस् बाइकको हालत, ओहो हो रड्डी भएर रहेछ यार। धन्न ठ्याक्क खोला देखिहालेँ, नत्र भए घरै पुग्थ्यो यत्तिकै। हुन त यार यो पाराले हुँदैन जस्तो छ, घर गएर यसलाई मस्त धुलाई हान्नुपर्छ क्या हो यार। बट ठिक छ यार, यति भए पनि अहिले हिलोको बेलामा धेरै बाइक धुन नि हुन्न कि, किनकि पानी परेछ होइन, तपाईँको लास्टै फोहोर हुन्छ। अब यो अलिकति बाटो खराब आयो भने फेरि उयो पार ओहो हो, ल हेर्नुहोस् क्याटलग कन्भर्टर कस्तो तातेको छ। कहिले कहिले तपाईँहरूको बाइक ट्याक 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 गर्छ नि, यही हो कराएको। सुरु सुरुमा चाहिँ खुब कराउँछ होइन, अब पछि पछि चाहिँ कराउँदैन। यसरी हाल्नुहुन्न पानी भन्छ क्या अरे, but it's okay some time होइन। ल हेर्नु त पुरै अगाडितिर नि गएछ यार। How are you my beast? Oh my goodness. ल आहा, तिमी पनि ठन्डा ठन्डा कुल कुल भइदेऊ न। निस्किन्। ब्रेक हेर्नु न, क्या कन्फिडेन्ससँग ब्रेक लाग्छ होइन। ल गाइज, भ्लग लामो भयो होला, त्यो बाबाई है। त्यो कस्तो लाग्यो मेरो यो भ्लग? अब त लङ टाइमपछि बाइक लिएर निस्केको होइन, त्यो हतपत अलिकति भिडियो बनाएर हालिदिएको छु। सो डेफिनेटली इन्जोय गर्नुभयो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र छिटै नै आरटिआर 160 भिडियो लिएर आउनेछु, सो वेट गर्नु होला है त। Till then bye, take care.